विद्यालय शिक्षा विधेयक विरुद्ध सिंहदरबार अगाडि प्रदर्शनमा उत्रिएका 17 जना पक्राउ। शिक्षा विधेयकको विरोधमा तेस्रो दिन पनि सडकमा आन्दोलनसँगै शिक्षकहरूको नाचगान। शिक्षक आन्दोलनलाई नेकपा एमालेको समर्थन। शिक्षा विधेयक फिर्ता लिन सरकारसँग नेकपा एमालेको माग। विद्यालय बन्द गरेर शिक्षकहरू सडकमा आउन बाध्य हुनु दुर्भाग्यपूर्ण भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। आन्दोलनरत शिक्षकहरूले गरे सडकमै हाजिरी। विद्यालय शिक्षा विधेयकमा मैले मात्रै हाल्ने संशोधन 70 भन्दा बढी भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। सरकार र आन्दोलनरत शिक्षकबीच गृह मन्त्रालयमा वार्ता जारी होला त सार्थक, यसबारे सम्पूर्ण जानकारी। शिक्षाको जिम्मेवारी स्थानीय तहले पूरा गर्न नसक्ने माधव कुमार नेपालको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। एसियाली खेलकुद उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन जाँदै। चीन भ्रमणका लागि न्युयोर्कबाट हङकङ उड्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। माओवादी द्वन्द्वका बेला भएका गम्भीर अपराधलाई आम माफी नदिने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। माओवादी पार्टीले नेपाली काङ्ग्रेसलाई भ्रष्टाचार विरोधी पार्टीको रूपमा स्थापित गर्न खोजेको डिला सङ्ग्रौलाको भनाई। प्रधानमन्त्री प्रचण्ड र WHOका महानिर्देशकबीच आपसी सहयोगका विधिमा बारेमा छलफल। सुन तस्करीको विषयमा छानबिन गर्ने उच्चस्तरीय आयोग नबनेको प्रति नेपाली काङ्ग्रेसमै आक्रोश। सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन नगरेपछि नेकपा एमालेको आपत्ति। गृह मन्त्रालयमा वार्ता हुँदै मङ्गलबारमा दुई समूहबीच झडप हुँदा 8 जना घाइते, 1 जनाको मृत्यु। मङ्गलबारमा कर्फ्यू उल्लङ्घन गर्दै आज पनि भयो प्रदर्शन। शेरबहादुर देउवालाई शिवाकोटीको प्रश्न। विमानस्थलको भिड देख्दा देश त बनाएकै रहेछौ नि भन्ने लाग्दैन भन्दै गरे प्रश्न। कोशी प्रदेशमा काङ्ग्रेस इतर पक्षले माग्यो सांसदीय दलका नेता थापाको राजीनामा। 2042 सालमा सिंहदरबारमा बम पड्काउने पूर्व मन्त्री भट्टको निधन। र बाँकेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको मृत्यु, 10 जना घाइते। बाँके बाल सुधार गृहमा झडप भएपछि प्रहरीको पिस्तोल बन्दीहरूको कब्जामा। मलेसिया पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ। अब आमाको नामबाट पनि नागरिकता बन्ने, एनआरएनको हकमा यस्तो छ व्यवस्था, कस्तो छ त सम्पूर्ण जानकारी। जनयुद्धको एपिसेन्टरमा रवि लामिछानेको इन्ट्री, भन्छन् नेताहरूको खबर राम्रो सुनेनौ। एमसिसीमा फेरि उल्झन, ठेक्का विवादले अप्ठ्यारो मोडमा परियोजना, के हुँदैछ त यसको बारेमा पनि सम्पूर्ण जानकारी। बिजुली निर्यातबाटै समृद्ध बन्ने बाटोमा नेपाल। राष्ट्रसङ्घको 78औं महासभालाई प्रधानमन्त्री प्रचण्डले गरे सम्बोधन, के के भने त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले सांसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा आज तेस्रो दिन पनि शिक्षकहरूले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा देशभरबाट आन्दोलनका लागि आएका शिक्षकहरूले विद्यालय शिक्षा विधेयकको विरोध गरेका हुन्। गत शुक्रबारबाट सुरु भएको काठमाडौँ केन्द्रित आन्दोलन पुरा हुन नहुन्जेलसम्म चल्ने शिक्षकहरूले बताएका छन्। शिक्षकहरू आन्दोलनमा उत्रिएसँगै सामुदायिक विद्यालयहरूको पठन पाठन अस्तव्यस्त बनेको छ। सांसदमा दर्ता भएको शिक्षा विधेयकमा शिक्षकहरूले विभिन्न 18 बुँदे असहमति प्रकट गरेका छन्, जसमा सरुवा बढुवा, दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग रहेका छन्। उनीहरूले विद्यालय शिक्षक कर्मचारीहरूमाथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर, शिक्षा मन्त्री राजीनामा दे, कक्षा 12 सम्मको पूर्ण रूपमा निशुल्क शिक्षाको व्यवस्था गर, 10 वर्षमा आदाबिक हुने बढुवाको ग्यारेन्टी गर, राहत र उच्च मावि दरबन्दी स्वीकृत गर, शिक्षा विधेयक संशोधन गर लगायतका नाराहरू उनीहरूले लगाएका छन्। सडकमा प्रदर्शन गरेसँगै शिक्षकहरूले सडकमै नाचगान गरेर विरोध जनाएका हुन्। समूह समूहमा विभाजित भएर उनीहरूले नाचगान समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आन्दोलनको क्रममा शिक्षा विधेयक विरुद्ध सिंहदरबार अगाडिबाट प्रदर्शनमा उत्रिएका 17 जना पक्राउ परेका छन्। सिंहदरबार अगाडिबाट प्रदर्शनमा उत्रिएका मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका 17 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्यालय शिक्षा विधेयकको विरोधमा आज दिउँसो सिंहदरबार अगाडि प्रदर्शनमा उत्रिएका उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा अखिल क्रान्तिकारीका संयोजक मिलन राई सहितका 17 जना रहेको र उनीहरूलाई अहिले सिंहदरबार वृत्तमा लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच शिक्षक आन्दोलनलाई नेकपा एमाले समर्थन गरेको छ। शिक्षा विधेयक फिर्ता लिन सरकारसँग माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले सांसदमा दर्ता गरेको शिक्षा विधेयक फिर्ता लिन माग गरेको छ। विधेयकले शिक्षकहरूको माग सम्बोधन नगरेको भएकाले सरकारसँग विधेयक फिर्ता लिन माग गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। उनले भने सांसदमा दर्ता भएको शिक्षा विधेयकले अस्थायी शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीहरूको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा र शिक्षकहरूको सवाल, अस्थायी अवधिको गणना, बढुवा प्रधानाध्यापक नियुक्ति, सरुवा बढुवा कार्य सम्पादन मूल्याङ्कनको कुरालाई विधेयकले सम्बोधन गर्न नसकेको हुनाले सरकारले सांसदमा दर्ता गरेको शिक्षक विधेयक अविलम्ब फिर्ता लिएर सरकारवालाहरूसँग वार्ता संवाद गरी अगाडि बढ्नुपर्ने नेकपा एमालेको माग रहेको बताइएको छ। उनले सरकारलाई शैक्षिक वातावरण नबिथोल्न शिक्षकहरूको माग सम्बोधन गर्न माग गरेका छन्। नेपाल शिक्षक महासङ्घको माग र आन्दोलनलाई समर्थन र एकबद्धता रहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच विद्यालय बन्द गरेर शिक्षकहरू सडकमा आउनु बाध्य हुनु दुर्भाग्यपूर्ण रहेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाइरहेको छ। शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कोइरालाले शिक्षा विधेयकमा आवश्यक प्रावधान समेटेर आजै टुङ्ग्याउन भनेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अग्रमोर्चामा रहनुभएका शिक्षकहरू आज विद्यालय बन्द गरेर आफ्नो अधिकारका लागि सडकमा आउनु बाध्य हुनु दुर्भाग्यपूर्ण रहेको छ। उनले भनेका छन्, यस्ता संवेदनशील विषयमा सरकार जिम्मेवार बनोस् र तुरुन्त समस्याको समाधान गरोस् भन्दै उनले सरकारलाई चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता आन्दोलनरत शिक्षकहरूले सडकमै हाजिरी गरेका छन्। सरकारले ल्याएको शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षकहरूले सडकमै हाजिरी गरेका हुन्। उनीहरूले शुक्रबार माइतीघर मण्डलामै साङ्केतिक विरोध स्वरूप हाजिरी गरेका छन्। यति बेला नेपाल शिक्षक महासङ्घले सरकारसँग वार्ताको तयारी गरेपछि आन्दोलनको स्वरूप फेरिएको बताइएको छ। बुधबार र बिहिबार आन्दोलन गर्दै नयाँ बानेश्वरसम्म पुग्ने गरेका उनीहरू शुक्रबार भने माइतीघरमै बसेका छन्। यसैबीच विद्यालय शिक्षालाई स्थानीय तहबाट मुक्त गर्नुपर्ने लगायतका माग राखी आन्दोलनरत शिक्षक महासङ्घले सरकारसँग वार्ताका लागि वार्ता टोली बनाउने भएको छ। गृह मन्त्रालयमा शुक्रबार बिहान गृहमन्त्री नारायणकाजी श्रेष्ठसहित मन्त्रीहरूसँग छलफलपछि महासङ्घले वार्ता टोली आउन लागेको बताइएको छ। यसैबीच महासङ्घको आन्दोलन परिचालन समितिको बैठक बसेर वार्ता समिति बनाउन लागेको महासचिव लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। वार्ता सुरु हुन अघि शिक्षकहरूले विरोध प्रदर्शनलाई शुक्रबार पनि जारी राखेका छन्। 17 बुँदे मागसहित शिक्षकहरू बुधबारदेखि आन्दोलनमा रहेका छन्। शिक्षकहरूले आन्दोलनका कारण काठमाडौँको माइतीघर बानेश्वर क्षेत्रमा शुक्रबार पनि सवारी साधन ठप्प भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय शिक्षा विधेयकमा मैले मात्रै हाल्ने संशोधन 70 भन्दा बढी रहेको महामन्त्री गगन कुमार थापाले बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले सांसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्ट व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले विधेयकमा संशोधन हाल्न सुरु भएपछि आफूले पनि 70 भन्दा बढी ठाउँमा संशोधन हान्नुपर्ने अवस्था देखेको बताएका हुन्। उनले विद्यालय शिक्षा विधेयकमा धेरै त्रुटि रहेको भन्दै सांसदबाट सच्याएर मात्रै पारित हुने समेत ठोकुवा गरेका छन्। उहाँले अहिले बनाउने कानुनहरूले आजको समस्या मात्र नभई कम्तीमा 20 वर्षसम्म हेर्न सक्ने गर्ने कानुन बनाउनु पर्ने बताएका हुन्। उनले भने नेपालको शिक्षा क्षेत्र सुधार गर्न नेपालमा सबैभन्दा धेरै पारिश्रमिक शिक्षण पेसामा हुनेहरूले पाउनुपर्ने बताएका हुन्। उनले शिक्षकहरूले प्राप्त गर्नुपर्ने न्यूनतम कुरा अहिले कानुन बन्दै गर्दा पनि दिन नसके विद्यालयले शिक्षकलाई उकास्न नसकिने बताएका छन्। सरकारले चाँडोभन्दा चाँडो शिक्षकहरूका माग पूरा गरेर विद्यार्थीले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने उनले बताएका छन्। उनले भने, आज अप्ठ्यारो माहौल छ, विद्यालयहरू बन्द रहेको अवस्था छ, शिक्षक साथीहरू सङ्घर्षमा हुनुहुन्छ। हामी आज नेपाल सरकार र उहाँहरूको बीचमा संवाद पनि चलिरहेको छ। केही सकारात्मक निष्कर्ष आउँछ भन्ने हाम्रो विश्वास छ। हामी लामो समयदेखि नेपालको शिक्षाको सुधार गर्ने पक्षमा थियौँ। हामी के भनिरहेका थियौँ भने धेरै पहिला आइसक्नुपर्ने थियो। ओभरअल शिक्षामा हेर्ने एउटा कानुन धेरै पहिला आइसक्नुपर्ने थियो, त्यसमा हामी चुक्यौँ। म एउटा ल कमर्स भएर काम गर्दा त्यो प्रथम दृष्टिमा हेर्दा धेरै सयौँ त्रुटि देखेको गगन थापाले बताएका छन्। यो विधेयकमा संशोधन हाल्न सुरु भएपछि मैले मात्रै हाल्ने संशोधन मैले सरसर्ती हेर्दै हेर्दा 70 भन्दा बढी रहेछ। उनले भने, कति त्रुटि रहेछन्, यसको यथावत त्रुटि छन्। अहिले बनाउने कानुनहरूले आजको समस्या मात्र होइन, कम्तीमा 20 वर्षसम्म हेर्न सक्ने गरेर कानुन बनाउनु पर्ने गगन कुमार थापाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सरकार र आन्दोलनरत शिक्षकहरूबीच गृह मन्त्रालयमा यति बेला वार्ता जारी रहेको छ। सरकार र आन्दोलनरत शिक्षकहरूबीच गृह मन्त्रालयमा वार्ता सुरु भएको छ। विद्यालय शिक्षा विधेयक विरुद्ध 3 दिनदेखि आन्दोलनरत शिक्षकहरूसँग सरकारले केही बेर अघिबाट वार्ता सुरु गरेको हो। जारी वार्तामा सरकारले शिक्षकहरूको माग सम्बोधन गरी आजै सहमतिमा पुग्ने गरी कार्य प्रक्रिया अगाडि बढाएको छ। साथै आन्दोलनरत शिक्षकहरूको माग सम्बोधनबारे शिक्षा मन्त्रालयले सहमतिको ड्राफ्ट पनि तयार पारेको छ र उक्त सहमतिको ड्राफ्ट प्रस्तुत गरिने पनि बताइएको छ। द्विपक्षीय बैठक अघि शिक्षा मन्त्रालयका सचिवको नेतृत्वमा शिक्षकका प्रतिनिधि वार्तामा बसिसकेका छन्। यसअघि सरकार र शिक्षकहरूबीच शुक्रबार बिहान 8 बजे वार्ता बस्ने भए पनि आन्तरिक तयारी अपुगो भएपछि वार्ताको समय दिउँसोको लागि धकलिन पुगेको हो। असोज 3 गते शिक्षा विधेयक संशोधनसँगै नेपाली शिक्षक महासङ्घले 18 बुँदे माग राखेर आन्दोलनको आँधीहुरी ल्याइरहेको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जोसेफ रोबर्ट बाइडेन जुनियर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको छ। संक्षिप्त भेटघाटका अवसरमा दुई देशबीचको आपसी हितका विषयमा सहकार्य सम्बन्धी कुराकानी भएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राष्ट्रपति बीच भेटवार्ता भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्दाचार्यले जानकारी दिएका छन्। भेटमा राष्ट्रपति जो बाइडेनकी श्रीमती जिल ज्याकोब र प्रधानमन्त्रीकी छोरी गङ्गा दाहाल सहभागी रहेका थिए। राष्ट्रपतिसँग भेट हुँदा प्रधानमन्त्री दाहालले नेपाली पोसाक दौरा सुरुवाल र भदगाउँले टोपी लगाएका थिए भने उनको प्रशंसा यति बेला चुलिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एसियाली खेलकुद उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनेछन्। एसियाको सबैभन्दा ठूलो खेलकुद महोत्सव चीनको च्याङचाङ प्रान्तको राजधानी हाङचोङमा शनिबार उद्घाटन हुँदैछ। सो महोत्सवमा सहभागी हुन एसियाली 48 देशमध्ये 45 देशका खेलाडी हाङचो आइपुगेका छन्। एसिया ओलम्पिक परिषदका सदस्य भएका 45 देश सहभागी भए पनि अर्मेनिया, अजरबैजान र जर्जिया भने सहभागी नभएको चिनिया सञ्चार माध्यमहरूले जानकारी दिएको छ। सो महोत्सव उद्घाटन समारोहमा सहभागी हुन नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार राति चीन आइपुग्ने भएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हङकङ हुँदै चीन पुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको स्वागतका लागि चीन स्थित नेपाली दूतावास विष्णु कुपुर श्रेष्ठ र चिनिया अधिकारीहरू शुक्रबार हाङचोङ पुगेका छन्। प्रधानमन्त्री दाहाल 30 सेप्टेम्बरसम्म चीन भ्रमणमा रहनेछन्। उनी हाङचोङ, बेइजिङ, छेङजिङ, तिब्बत र सिचुवान प्रान्तको राजधानी छेन्दु हुँदै नेपाल फर्किने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। एसियाली खेलकुद उद्घाटन समारोहमा सहभागी हुनका लागि चीनले नेपालसहित अन्य 6 देशका विशिष्ट अतिथिहरूलाई निमन्त्रणा गरेको छ। एसियाका राष्ट्रपति बसर अल असद बिहिबार नै हाङचोङ आइपुगेका छन्। एसियाका राष्ट्रपति लिन चेनले एयर चाइनाको विशेष विमान पठाएको थियो। बसर सिरियाबाट साउदी अरेबिया, ओमन, पाकिस्तानको आकाश हुँदै चीनको पश्चिम क्षेत्रबाट चीन प्रवेश गरेको चिनिया सञ्चार माध्यमले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी कार्य पूरा गर्न नेपालको मुख्य राजनीतिक मुद्दा भएको बताएका छन्। माओवादी द्वन्द्वकालमा भएका बेला गम्भीर अपराधहरूलाई माफी नदिने उनले बताएका छन्। अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई नेपालको तर्फबाट सम्बोधन गर्दै उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागि परेको विश्व समुदायलाई जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले भने नेपालले छुट्टै शैलीबाट शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागि परिरहेको छ। प्रधानमन्त्री र वृहत शान्ति सम्झौताका हस्ताक्षरकर्ताको हैसियतमा प्रक्रियामा जोडिएका सबै पक्ष र सरकारवालाबीच सहमति जुटाउन गम्भीर प्रयास गरिरहेको छु। सत्य निरूपण तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधनका लागि सांसदमा दर्ता भएको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले भने ग्रहण गर्ने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। पीडितको चासोलाई सम्बोधन गर्न उनीहरूसँग गम्भीर छलफल र अन्तर्क्रियापछि विधेयक संशोधनका लागि सांसदमा प्रस्तुत गरिएको र स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले द्वन्द्वको समयमा भएका गम्भीर अपराधलाई भने आम माफी नदिने स्पष्ट पारेका छन्। उनले भने यसको मुख्य उद्देश्य देशमा शान्ति सद्भाव कायमै समाजमा न्याय शान्ति स्थापना गर्नुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले अहिले भ्रष्टाचारका फाइल खोलेर माओवादीले मात्रै जस लिएको जस्तो देखिएको बताएकी छिन्। यसैबीच माओवादीले काङ्ग्रेसलाई भ्रष्टाचार विरोधी पार्टीको रूपमा स्थापित गर्न खोजेको डिला सङ्ग्रौलाले बताएकी हुन्। काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा उनले अहिले माओवादीले नेपाली काङ्ग्रेसलाई भ्रष्टाचार विरोधी पार्टीको रूपमा स्थापित गर्ने प्रयासमा रहिरहेको देखिएको उल्लेख गर्दै भनिन्, हामीले भ्रष्टाचार विरुद्ध चालेका कदमहरूको बारेमा जनतालाई बुझाउनका लागि अझ बढी मेहनत र जनतासँग जोडिएर कार्यक्रम गर्नुपर्ने अवस्था आइसकेको छ। नेपाली काङ्ग्रेसभित्रको गुट उपगुट भन्ने कुरा घाम जस्तै सर्लङ्ग भएको विषय पनि हो। उनले भनिन्, त्यसको प्रभाव जिल्ला जिल्ला र वडा तहसम्म परेको पनि नेपाली काङ्ग्रेसको संगठन चलायमान हुन नसकेको बताएकी हुन्। अब केन्द्रीय समितिको नियमित बैठक बस्ने र विधान अनुसार कार्यहरू अगाडि बढाउने हो भने नेपाली काङ्ग्रेसको संगठन चलायमान बन्दा आउँदा दिनहरूमा चुनावहरूमा हाम्रा लागि सहज नै हुने उनको भनाइरहेको छ। केन्द्रीय सदस्य सङ्ग्रौलाले पार्टीका भातृ संस्थाहरू अहिले तदर्थवाद चल्दा जनस्तरमा काम नै गर्न नसकेको टिप्पणी गर्दै पार्टीले समयमै ध्यान दिएर भातृ संस्थाहरूको महाधिवेशनको मिति तोक्ने काम गर्न पार्टी सभापतिको ध्यान आकर्षण समेत गराएको बुझिएको छ। उनले भनिन्, प्रतिस्पर्धाबाट आएको नेतृत्वले नेपाली काङ्ग्रेसलाई नै फाइदा गर्ने बताएकी छन्। दर्शकबिन, यसैबीच यता सुन तस्करीको विषयमा छानबिन गर्न उच्चस्तरीय आयोग नबनेको प्रति नेपाली काङ्ग्रेसमै प्रश्न उठेको छ। सुन तस्करी छानबिन गर्न प्रमुख प्रतिपक्षी दल प्रमुख दलहरूबीच भएको सहमति अनुसार उच्चस्तरीय आयोग बनाउने अन्तिम दिनको समय आज सकिँदैछ। गत भदौ 6 गते सत्तारूढ दल र विपक्षी विभिन्न 7 दलले उच्चस्तरीय आयोग 5 असोजमा बनाएर अनुसन्धान गर्ने सहमति गरेका थिए। तर आयोग बनाउने विषयमा प्रगति नभएपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै प्रश्न उठेको हो। प्रमुख सचेतक रमेश लेखकले सुन तस्करीको अवैध आयात निर्यातबारे छानबिन गर्न बनाउने भाकाको अन्तिम दिन आइपुगेको बताएका हुन्। सुनको अवैध पैठरीबारे आयोग बनाउने सहमति गरेका थियौँ। आज 5 गतेदेखि काम सुरु गर्ने भनेर आयोग गठन गर्ने भनिए पनि र त्यता अझै भएको छैन। उनले भने आज वार्ता गरेर गठन गर्ने कुरा छ। सरकारले पहल गरेर निकास निकालोस् भन्न चाहन्छु। पहल गरेर छिटो आयोग गठन गर्नुपर्दछ। गत भदौ 6 गते सुन तस्करीको स्वतन्त्र र निष्पक्ष छानबिन गर्न, तस्करीको नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत लगायत सुधार र पटक पटकको तस्करीबारे भएका छानबिन अनुसन्धानबारे अध्ययन गरेर सुझबुझ सहितका प्रतिवेदन दिने गरी आयोग बनाउने सहमति भएको बताइएको छ। दर्शकबिन, यता भने सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन नगरेपछि नेकपा एमाले आपत्ति जनाएको छ। सरकारले पूर्व सहमति अनुसार सुन तस्करी बारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग नबनाएपछि नेकपा एमाले आपत्ति जनाएको हो। सुन तस्करीको विषयमा छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग असोज 5 गते गठन गर्ने र सोही दिनबाट आयोगले काम थाल्ने सत्ता र प्रतिपक्षी दलहरूबीच सहमति भएको थियो। तर सरकारले सहमति अनुसार तोकिएको समयमा आयोग गठन नगरेपछि सरकारलाई खबरदारी गरेको सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्ने आयोग आजै घोषणा गरी कार्य प्रारम्भ गर्न माग गरेको उनको भनाइरहेको छ। उनले नेकपा एमाले पूर्व सहमति अनुसार आयोग गठनको अडान राखेपछि अहिले 4 बजेपछि छलफलका लागि सरकारले गृह मन्त्रालयमा बोलाएको जानकारी प्राप्त भएको छ। सरकार र प्रतिपक्षी दलबीच भदौ 6 गते 2 बुँदे सहमति भए पश्चात सांसद सुचारू भएको हो। उक्त सहमति अनुसारमा आज असोज 5 गते आयोग गठन गर्ने र आजबाटै काम थाल्ने उल्लेख गरिएको छ। बर्तौलाले भने सरकारले गठन नगरे पश्चात नेकपा एमाले खबरदारी र आपत्ति जनाएको छ। आजै घोषणा गरी कार्य प्रारम्भ गर्न माग गरिएको छ। सरकारले 4 बजे गृह मन्त्रालयमा छलफलका लागि बोलाएको छ। हामी त्यता जाँदैछौँ, उनले यस्तो बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता मंगलबामा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन गरिएको छ। सर्लाहीको सदरमुकाम मंगलबामा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन भएको छ। शुक्रबार दिउँसो मंगलबाका विभिन्न क्षेत्रमा कर्फ्यू उल्लङ्घन गर्दै स्थानीयहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले एक दर्जनभन्दा धेरै सेल असुर ग्यास प्रहार गरेको छ। जिल्ला समन्वय समितिको चोक अगाडि भेला भएर स्थानीयहरूले कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन गरेका हुन्। बिहिबार राति गणेशको मूर्ति विसर्जन गर्ने क्रममा मंगलबार 3मा दुई समूहबीच झडप भएपछि मंगलबार फेरि अशान्त बनेको छ। अवस्था थप बिग्रिन नदिन स्थानीय प्रशासनले गैरातीदेखि नै मंगलबारमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। गैरातीको झडपमा परेर 8 जनाभन्दा धेरै घाइते भएका छन् भने घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। कर्फ्यू उल्लङ्घन गर्दै केही ठाउँहरूमा सामान्य प्रदर्शन भए पनि अहिलेसम्म मंगलबारमा कुनै पनि अप्रिय घटना नभएको प्रहरीको दावी रहेको छ। जिल्ला विकास समिति चोकसहितको केही ठाउँहरूमा स्थानीय भेला भएर प्रहरीले केही सेल असुर ग्यास प्रहार गरेको मात्रै हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी दिपेन्द्र परियारले भने असुर ग्यास प्रहार भएपछि भिड तितर बितर भएको छ र त्यो बाहेक थप अप्रिय घटना नभएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसका नेताहरूले प्रश्न गर्दै विमानस्थलको भिड देख्दा त बनाएकै रहेछौ नि भन्ने देश लाग्दैन भनेर प्रश्न गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले विमानस्थलमा विदेशिनेको भिड देख्दा नेतृत्वप्रति प्रश्न उठाएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्दै शिवाकोटीले विमानस्थलमा आँखै रसाउने दृश्य देख्दा नेतृत्व तहमा पुग्ने नेताहरूलाई देश त हामीले बनाएकै रहेनौ नि भन्ने लाग्छ कि लाग्दैन भन्ने प्रश्न उठाएका छन्। आज हरेक राज्यका निकाय र संस्थाहरूप्रतिको भरोसा खस्किँदो छ। नेतृत्वप्रतिको आशा निराशामा परिणत भइरहेको छ। आर्थिक अवस्थाको बारेमा हामी सबै जानकार नै छौँ। महँगीले आम नागरिक पिल्सिएका छन्। आज हरेक नागरिक आफ्ना छोराछोरीलाई 12 कक्षा कहिले पढाएर विदेश पठाउँला भन्ने सपना मात्रै देखिरहेको छैनन्। त्यसका लागि आफैलाई दाउमा राखिरहेका छन्। विद्यालय विद्यार्थीहरूमा पनि यही मनोविज्ञान देखिन्छ। शिवाकोटीले पार्टी नेतृत्व गरिरहेका सभापति शेरबहादुर देउवाप्रति लक्षित गर्दै भने विद्यार्थी विदेशमा, शिक्षक सडकमा, मजदुरी गर्ने मलेसिया, मध्यपूर्वका खाडीमा राष्ट्रमा गएको भिड देख्दा हर कोहीको आँखा रसाउँछ। उनले भने आज नेपाल सबले छोराछोरी कुर्ने देशमा रूपान्तरित हुँदै गएको छ। विमानस्थलको भिड दिनदिनै देख्दा पछिल्लो 30 वर्षमा पटक पटक अवसर पाएका तपाईँहरूले नेतृत्व तहका अग्रजहरूलाई देश त हामीले बनाएको रहेछौँ नि भन्ने लाग्दैन। यो बैठकले आम नागरिकहरूका पीडालाई सम्बोधन हुने गरी के मात्र गर्छ? नागरिकहरूले कुरेका छैनन्। विगतमा हामीहरूले गर्न नसकेका र नगरेका सबै कामहरूप्रति विनम्र भएर क्षमायाचना पनि गर्नुपर्छ र नयाँ सिटबाट राजनीतिलाई अगाडि बढाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता बाँकेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 स्थित जयन्दु बाल सुधार गृहमा विवाद हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। मृत्यु हुनेमा रूपन्देहीका 21 वर्षीय सुलभ केसी रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। उनका अनुसार झडपमा गम्भीर घाइते भएका केसीको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उनको टाउकोमा गम्भीर चोट लागेको थियो। बाल सुधार गृहमा तोडफोड र आगजनी समेत भएको छ। घाइतेहरूको नेपालगञ्ज मेडिकल कलेज र भेरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाल सुधार गृहमा अहिले पनि प्रहरी तैनात भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन बाँके बाल सुधार गृहमा झडप हुँदा प्रहरीको पेस्तोल बालबन्दीको कब्जामा गएको बताइएको छ। बाँकेको जयन्दु बाल सुधार गृहमा बन्दीहरूले प्रहरीको पेस्तोल नै कब्जामा लिएका छन्। गैराती 10 बजेदेखि नै आपसमा भएको झडपपछि तोडफोड र आगजनीमा उत्रिएका बालबन्दीले प्रहरीको मोटरसाइकल, कागजपत्र जलाउनुका साथै पेस्तोल कब्जा लिएको स्रोतले जानकारी दिएको छ। बाल सुधार गृहका इन्चार्ज प्रहरी सहायक निरीक्षक असाईले बोक्ने पेस्तोल बन्दीले लगेका छन्। लगातार तोडफोडमा उत्रिएका बालबन्दीलाई सम्झाएर वार्तामा ल्याउने प्रयास भइरहेको बताइएको छ। तोडफोड गरिएको भवनका तालबन्दी प्रहरीसँग वार्ताका लागि बाहिर आएका छन्। च्यानल गेटमा आफै ताला लगाएर भित्र बसेका बालबन्दीले पानी समेत खान पाएका थिएनन्। अर्को भवनका बालबन्दी शान्त रहेको बताइएको छ। दर्शकबिन सो स्थानमा कैयौँ बालकहरू हराएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता संविधान दिवसको अघिल्लो दिन असोज 2 गते बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रोल्पा रोल्पाको लिभुङ पुगेका छन्। भोलिपल्ट माओवादी 10 वर्षे जनयुद्धकै इपिसेन्टर मानिने थाबाङ पुगेर युद्धमा मारिएका शहीद परिवार र स्थानीयहरूसँग भेट गरेका छन्। 4 गते होलेरी बसेका उनी शुक्रबार रोल्पाबाट बाहिरिएका छन्। पार्टीको दस्तावेज लेखनका लागि जनताका आवाज सुन्न भन्दै देशैभरि नेताहरूलाई खटाएर उनी आफू रोल्पा पुगेका थिए। यसैबीच थावाङ जुन ठाउँ हो त्यहाँबाट सशस्त्र विद्रोहको क्रममा 33 जनाले ज्यान गुमाएका छन्। युद्धको व्यथा नबोकेको त एउटा घर पनि भेट्दैन। अहिले सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सोही ठाउँमा बाट 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा गरेका थिए। 10 वर्षसम्म चलेको सशस्त्र विद्रोहले 240 वर्ष लामो राजतन्त्र ढाल्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको हो। सोही ठाउँबाट 2064 को संविधान सभा निर्वाचनमा विजय भएका प्रचण्ड देशको 3 पटक कार्यकारी प्रधानमन्त्री भए। नन्दबहादुर पुन उपराष्ट्रपति भए। कृष्णबहादुर महरा पटक पटक मन्त्री र सभामुख भए भने वर्षमान पुन अनन्त अर्थमन्त्री भए। ओन्सरी घरती मगर सभामुख भइन्। गणतन्त्र स्थापना भएपछि देशको राज्य सत्ता रोल्पाले मात्र चलाएको भन्ने आरोप नेताहरूमाथि लाग्दै आएको छ। तर राजधानी पछि पछि विद्रोहको उद्गम बिन्दु रोल्पालाई नेताहरूले भुलेको, जनताको सामान्य जीवनयापन समेत ध्यान नदिएको गुनासाका बीच रविले रोल्पा कनेक्सनलाई धेरै अर्थपूर्ण रूपमा हेरेको जानकारी प्राप्त भएको छ। माओवादीको आधार क्षेत्र मानिने रोल्पामा पुगेर रासोपाले के सन्देश दिन खोजेको हो, रोल्पाली जनताको मनोविज्ञान कस्तो थियो, नेताहरूप्रति उनीहरूको गुनासा कस्ता थिए, यसै विषयमा दर्शक महानुभावहरू रवि लामिछाने सो स्थानमा गएर निकै ठुलो राम्रो जनताहरूसँग कन्भर्सेसन गरेको देखाइएको छ। जनयुद्धको एपिसेन्टरमा रवि लामिछानेले इन्ट्री गर्दै नेताहरूको खबर राम्रो सुनेनौ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता मलेसिया पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गर्ने एकजनालाई पक्राउ परेका छन्। प्रहरीले डोटीको शिखर नगरपालिका 2 घर भई हाल काठमाडौँमा बस्दै आएका 32 वर्षीय धनबहादुर भोगटीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार उनले वैदेशिक रोजगारीका लागि मलेसिया पठाइदिन्छु भन्दै कृष्णबहादुर भोगटीबाट 3 लाख रुपियाँ लिएर फरार रहेका थिए। प्रहरीले धनबहादुर भोगटीलाई काठमाडौँको सेतो पुलबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा इतर पक्षले सांसदीय दलका नेता थापाको राजीनामा माग गरेको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाको राजीनामा माग गरेको छ। दुईपटक मुख्यमन्त्री नियुक्त भए पनि सर्वोच्च अदालतको आदेशपछि पदमुक्त भएका थापाको नैतिकताका आधारमा संसदीय दलको नेताबाट राजीनामा दिनुपर्ने उनीहरूको भनाइरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको निर्वाचनमा थापासँग प्रतिस्पर्धा गरेका संस्थापन इतर पक्षका समूहका नेता केदार कार्कीले दलका नेता उद्धव थापाले नैतिकताका आधारमा निकास दिनुपर्ने बताएका छन्। उहाँले नैतिकताका हिसाबले निकास दिनु भए राम्रो हुन्छ। उनले भने, मलाई लाग्छ उहाँले दलको नेताबाट निकास दिनुहुन्छ। थापा काङ्ग्रेसभित्र कृष्णप्रसाद सिटौला निकट नेता हुन्, तर पछिल्लो समय संस्थापन समूहको पनि उनलाई साथ रहेको छ। कार्की भने डाक्टर शेखर कोइरालाको समूहका हुन्। नेपाली काङ्ग्रेसमा गोट उपगोटले काङ्ग्रेसलाई ध्वस्त पारेको समेत कतिपयले बताउँदै गरेका छन्। दर्शक पनि यसैबीच यता राष्ट्रसङ्घको 78औं महासभालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। यता बिजुली निर्यातबाटै समृद्ध बन्ने बाटोमा नेपाल लागेको छ। एमसीसीमा फेरि उल्झन देखिएको छ। ठेक्का विवादले अप्ठ्यारो मोडमा परियोजना पुगेको खबर बाहिरिएका छन्। दर्शकबिन, एमसीसी विवादले फेरि नेपालमा हङ्गामा मचिएको छ। भू राजनीतिक दाउपेच र आन्तरिक आरोप प्रत्यारोपका बीच मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी सम्झौता 2078 फागुनमा नेपालको संसदबाट अनुमोदन भएपछि ठुलै खड्को पार गरेको ठानिएको थियो। किनभने संसदबाट पारित नगरी परियोजना अगाडि नबढ्ने शर्त एकातिर थियो भने अर्कोतिर ठूला राजनीतिक दलहरू नै विभाजित भएका थिए। व्याख्यात्मक घोषणाको बाटो समाएर एमसीसी जस्ताको तस्तै संसदबाट पारित त भयो, तर अहिले सम्झौता कार्यान्वयनको चरण प्रवेश गरी 5 वर्ष म्यादको दिनगन्ती सुरु भएपछि अर्को गम्भीर अड्चन आइलागेको खबर बाहिरिएको छ। 50 करोड डलर अमेरिकी सहायता रहेको परियोजनालाई 22 करोड डलरमा 400 केवी विद्युत प्रसारण लाइन बनाउने भनेर ठेक्का आह्वान गरेको थियो। डिजाइन बिल्डिङ अवधारणा अनुसार बोलपत्र आह्वान गरिएकोमा परियोजना सञ्चालन गर्ने निकाय एमसीसी मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालले दिएको अनुमति दरभन्दा निकै बढी प्रस्ताव आएपछि अहिले अर्थ मन्त्रालयका पदाधिकारी आश्चर्यचकित बनेका छन् भने एमसीसीका अधिकारीहरू केही बोल्न सकि नरहेको बताइएको छ। सरकारी अधिकारीहरू यो प्रक्रिया नै रद्द गरेर पुनः बोलपत्र आह्वान गर्नुपर्ने बताइरहेका छन्, तर त्यसो गर्दा समयमा आयोजना सम्पन्न गर्न चुनौती थपिने समेत खबर बाहिरिएको छ। दर्शकबिन, कुल 315 किलोमिटर प्रचालन लाइन बनाउँदा एसियालीले एमसीएले 3 भागमा बाँडेर बोलपत्र आह्वान गरेको थियो, जसमा भारतीय कम्पनीहरूले मात्र चासो र सहभागिता जनाएका छन्। 6वटा कम्पनीले प्रस्ताव पेश गरेकोमा एउटा प्राविधिक मूल्याङ्कनबाटै बाहिरियो। फलस्वरूप पावर ट्रान्समिसन लिमिटेड लगायत दर्शक महानुभाव lighting limited, Tata project limited, Kesai international limited र लर्सन एन्ड टर्बो लिमिटेड प्राविधिक रूपमा सफल भएर उनीहरूका वित्तीय प्रस्ताव खोले। दर्शक महानुभावहरू, तर यो निकै भ्रष्ट र अत्यन्तै धेरै लागत लाग्ने भएकाले नेपाल सरकार एमसीसीबाट झस्किएको छ। दर्शकबिन, यसैबीच यता गौरी गाउँ हत्याकाण्डका अभियुक्त सञ्जयले दैनिक मासु र भात मागेर हटाएका छन्। पक्राउ गर्नेलाई चिनाइदिन जिद्दी समेत गरेको खुलेको छ। काठमाडौँको गौरी गाउँमा 4 जनाको हत्या गरेको अभियोगमा पक्राउ परेका सिन्धुपाल्चोक 12 विषय 9 का 23 वर्षीय सञ्जय भण्डारीले हिरासतमा प्रहरीलाई हैरानी बनाएका छन्। उनले पक्राउ परेकै दिन आफूलाई घर जान दिनुपर्ने माग गरेका थिए। उनले पनि अहिले पनि उनी विभिन्न माग राखेर प्रहरीलाई हैरानी बनाउने गरेको एक अनुसन्धान अधिकृतले जानकारी दिएका छन्। आफूले बाहिर दैनिक मासुभात खाने भएकाले हिरासतमा पनि मासुभात उपलब्ध गराउनु पर्ने उनले माग गरेका छन्। उनले दैनिकका खानामा मासुको माग गर्दछन्। म बाहिर दैनिक मासु खान्थे, खै यहाँ पनि ल्याइदिनु पर्यो भन्छन्। सरकारी खानामा मासु होइन, हामीले कहाँबाट दिने, ती प्रहरी अधिकारीले भने। प्रहरीका अनुसार उनले आफूलाई पक्राउ गर्ने व्यक्तिलाई चिनाइदिनुहोस् भनेर पनि बारम्बार जिद्दी गर्दै आएका छन्। बोल्न नसक्ने उनले आफूले कसरी घटना घटाएको, किन घटनाएको भन्ने कुरा निर्धक्कसँग खोलेर बताउने गरेको ती प्रहरी अधिकारीको भनाइरहेको छ। प्रहरी अधिकारीका अनुसार हिरासत बसाइका कारण उनी मानसिक रूपमा विक्षिप्त भएका छन्। उनले सबैसँग प्रतिशोध साध्न खोजेको देखिन्छ। बारम्बार पक्राउ गरेका व्यक्तिहरू चिनाइदिन भन्छन्, ती अधिकारीले भने। त्यति मात्र होइन, उनले अदालतमा न्यायाधीशप्रति पनि एग्रेसिभ व्यवहार देखाएका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीशले उनीसँग 30 मिनटभन्दा बढी समय लगाएर दोभाषीको माध्यमबाट सोधपुछ गरेका थिए। तिमीले हत्या भएका व्यक्तिहरूलाई चिन्छौ, हत्या भएका व्यक्तिहरूलाई चिन्छौ भनेर प्रश्न गर्दा मैले सबैलाई चिन्छु, तपाईँलाई पनि अब चिन्छु भनेर जवाब फर्काएको अनुसन्धानमा खटिएका अधिकारीले जानकारी दिए। ती अधिकारीले भने जज साहबसँग पनि एग्रेसिभ रूपमा प्रस्तुत भएपछि उहाँ अलि डराउनु भएको थियो। ती अधिकारीले भने मोटरसाइकलले ठक्कर दिएको विषयमा प्रतिशोध साध्न उनले धनकुटाका विशाल राई सहित 4 जनाको हत्या गरेको अभियोग छ। उनले अदालतमा पनि आफूले हत्या गरेको स्वीकार गरेका छन्। फरक क्षमताका उनले सुन्न र बोल्न सक्दैनन्। दोलखाको कालिन्चोक गाउँपालिका 8 का 56 वर्षीय पूर्णबहादुर भुजेल सहित 4 जनालाई उनले हत्या गरेका थिए। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा माओवादी केन्द्र बाहेकसँग विश्वासको मत नेकपा एमाले मागेको छ। कोशी प्रदेशको वर्तमान सरकारले विश्वासको मत लिने समय आगामी असोज 20 गतेसम्म छ। गत भदौ 22 गते नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्की सर्वोच्च अदालतको परमादेशपछि मुख्यमन्त्रीमा नियुक्त भएका छन्। उनले संविधानको धारा 168(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ। विश्वासको मत लिने समय नजिकै गर्दा नेकपा एमाले आफ्नै सरकार टिकाउन नेपाली काङ्ग्रेस र एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादी पार्टीसँग छलफल गरिरहेको छ। संविधान दिवसको अवसरमा मुख्यमन्त्री कार्कीले प्रदेशको स्थिर राजनीतिले सङ्घीयताप्रति वितृष्णा बनाइरहेको भन्दै सबै मिल्नेको विकल्प नभएको धारणा गरेका थिए। यसैबीच सबै दलसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताइरहे पनि उनले र उनको पार्टीले नेकपा एमाले माओवादी केन्द्रसँग भने अहिलेसम्म कुनै पनि छलफल नगरेको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री कार्कीको भनाइलाई बल पुग्ने गरी कोशी प्रदेशका खानेपानी, सिँचाइ, ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलकुमार मिन्यङ्गोले पनि प्रदेश सरकारमा राजनीतिक दलबीच सहमतिको प्रयास भइरहेको समेत बताएका हुन्। खोटाङमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने जनताले सबै दल मिलेर सरकार बनाऊ भन्ने सन्देशसहित जनता जनमत दिएका छन्। कोशी प्रदेशमा सबै दल मिलेर सरकारलाई स्थायित्व दिनुको विकल्प नरहेको बताइएको छ। तर माओवादी केन्द्रलाई भने नेकपा एमाले छलफलमा कुनै पनि स्पेस दिएको छैन। अहिलेसम्म एमाले औपचारिक ढङ्गले सहयोग र समर्थन मागेको छैन। सायद माओवादीको सहकार्य उहाँहरूको प्राथमिकतामा छैन। तपाईहरूसँग एमाले कुनै प्रस्ताव वा छलफल गरेको छ भन्ने प्रश्नमा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङवेङले यसअघि एमालेका नेता शेरधन राईले नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र कुमार राईसँग धरानमा छलफल गरेका थिए, तर हामीसँग नगरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता हिन्दूवादीमाथि सर्लाहीमा आक्रमण भएको बताइएको छ। सर्लाहीको मलङ्गवामा अनिश्चितकालीनका लागि फेरि कर्फ्यू जारी भएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा प्रशासनले कर्फ्यू जारी गरेको हो। बिहिबार राति 10 बजेदेखि अर्को आदेश नभएसम्मको लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको हो। बिहिबार राति मूर्ति सिलाउने विषयमा झडप र तोडफोड भएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गरेको हो। मूर्ति सिलाउने विषयलाई लिएर झडप, तोडफोड, ढुङ्गामुढा, सार्वजनिक सम्पत्तिमा तोडफोड भएकाले शान्ति सुरक्षा कायम गर्न बिहिबार राति 10 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू जारी गरिएको सर्लाही प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। पूर्वमा झिम नदी, पश्चिममा मुसौली, उत्तरमा प्रहरी पोस्ट, बाबा पेट्रोल पम्प र दक्षिणमा नेपाल भारत सिमानामा कर्फ्यू जारी गरिएको बताइएको छ। मङ्गलवार नगरपालिका वडा नम्बर 3 स्थित गणेश चतुर्थीको मूर्ति सेलाउन जाने क्रममा झडप भएपछि अवस्था तनावग्रस्त बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, हिन्दू युवाहरूमाथि साङ्गठिक हमला भएको समेत आरोप लगाइएको हो। सर्लाहीमा एक साता नबित्दै फेरि तनावपूर्ण स्थिति सिर्जना भएको छ। सर्लाहीको मङ्गलवा वडा नम्बर 3 मा गणेशको मूर्ति सेलाउने क्रममा हिन्दू युवाहरूमाथि साङ्गठिक हमला भएको हिन्दू सम्राटका सेनाका उपाध्यक्ष कृष्ण यादवले जानकारी दिएका छन्। उनी मुस्लिमहरूले साङ्गठिक आक्रमण गरेको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले तोकिएभन्दा बढी क्षमताको सिलिन्डरमा ग्यास भरे ग्यास उद्योगको कारोबार निलम्बन गर्ने चेतावनी दिएको छ। केही ग्यास उद्योगले 14.2 किलोभन्दा बढी क्षमताका सिलिन्डरमा एलपी ग्यास भरी बिक्री गरेको समाचार सार्वजनिक भएपछि निगमले त्यस्तो कार्य तुरुन्त बन्द गर्न निर्देशन दिएको छ। निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री गरिएको पाइएमा एलपी ग्यास नियमावली 2065 9 संशोधन सहित बमोजिमको कारबाही गरिने निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। नियमावलीको विनिमय 29मा निर्धारित तौल 14.2 अनुसार ग्यास बिक्री नगरेमा तथा निगमको निर्देशन पालना नगरेमा उद्योगको कारोबार 3 महिनाका लागि समेत निलम्बन गर्ने जानकारी दिएका छन्। केही ग्यास उद्योगीले बढी क्षमताका सिलिन्डरमा ग्यास बढी बिक्री वितरण गर्न अनुमति माग गरेका थिए। मौजुदा नियमावली अनुसार 14.2 किलोभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भर्नु अनुमति दिन नसकिने भनी निगमले ती उद्योगलाई जानकारी समाप्त गराएकोमा अटेर गरिएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता गुण्डा नाइकेले आम माफी पाउँदा पीडित परिवारमा त्रास छाएको छ। हामी पीडित परिवारले भन्छन्, हामी असुरक्षित भयौँ। सरकारबाट गम्भीर अपराधमा परेका व्यक्तिहरूलाई आम माफी दिएर रिहाई गर्दा पीडित परिवारले थप अन्याय र त्रास महसुस गरेका छन्। 2072 असार 28मा बाँकेको नेपालगञ्ज 7 गगनगञ्जका 28 वर्षीय चेतन मानन्दरलाई खुँडा प्रहार गरी हत्या गरेको अभियोगमा 2076 फागुन 28मा उच्च अदालत नेपालगञ्जले जन्मकैदको फैसला सुनाएका बाँकेको नेपालगञ्जका रिगल भनिने योगराज ढकाल असोज 3मा राष्ट्रपतिबाट आममाफी पाएर रिहाई भएका हुन्। स्वर्गीय चेतनको परिवारले यसलाई अदालत र पीडित परिवारको अपमान भएको जनाएको छ। मानन्दरकी बहिनी सुगन मानन्दर र भाइ चिरञ्जीवी मानन्दरले यो घटनाले पीडित परिवारमाथि थप पीडा दिएको जानकारी दिएको छ। यो अदालतमाथिको अपमान हो। हामी पीडित परिवारलाई योभन्दा ठुलो सजाय के हुन सक्छ? कम्तीमा कुन मुद्दामा परेकालाई कस्तो सजाय मिनाहा गर्ने नभएर पहुँचको भरमा मिनाहा गर्न थालियो, चिरञ्जीवीले बताएका छन्। चेतमान मानन्दर बुबा आमाको जेठा छोरा थिए। बहिनी सुगन र भाइ चिरञ्जीवीले यसरी दोषी प्रमाणित भएका व्यक्ति बाहिर आउँदा आफूहरूलाई थप सुरक्षित चुनौती बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। चिरञ्जीवीले भने, अब हामीले कसरी सुरक्षा महसुस गर्ने? हामीलाई सहयोग गर्नेहरू पनि असुरक्षित हुनुभयो। उहाँहरूले अन्य यस्तो पीडामा परेको आवाज कसरी उठाउन सक्नुहुन्छ? जब अपराधमा जोडिएको मान्छे खुलेआम बाहिर हिँडेपछि अब हामी शान्तसँग कसरी बाँच्ने, पीडित परिवारहरूको गुनासो रहेको छ। दर्शक महानुभावहरू, यसरी सरकारले हत्याराहरूलाई भट्टाभट छाड्न थालेपछि नेपालमा चर्को विरोध तथा निकै डर र त्रास हुन सुरु गरिसकेको छ। आम माफीको नाममा सरकारले निकै जघन्य अपराध गरेका अपराधीहरूलाई पनि भटाभट छाड्न थालेपछि यति बेला नेपाली नागरिकहरू चिन्तित बनेका छन्।
दर्शकबिन, यसैबीच यता सशस्त्र प्रहरी महानिरीक्षकले 203 रुपियाँले दिनभर चार छाक खानुपर्ने बताएका छन्। राशन सम्बन्धी समस्या छ। हुन त देशको आर्थिक अवस्था नै त्यस्तै छ, तर सुरक्षामा अलिकति ध्यान दिनुपर्ने बताउँदै उनले काठमाडौँमा 203 रुपियाँले बिहान चिया, अन्डा, त्यसपछि खाना लन्च, त्यसपछि खाजा र बेलुका खाना चार छाक खानुपर्ने सशस्त्र प्रहरी बलहरूले बताएका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले सुरक्षाकर्मीलाई दैनिक राशनका लागि छुट्याइने रकम साह्रै न्यून रहेको बताएका छन्। मुलुकको आर्थिक अवस्था कमजोर रहे पनि दैनिक प्रहरीलाई छुट्याइएको 203 रुपियाँले नपुग्ने उनले बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा महानिरीक्षक अर्यालले राशनका लागि छुट्याइएको रकमबारे सांसदहरूलाई जानकारी गराएका हुन्। सांसदहरूले पनि उक्त कुरालाई चासोको साथ लिएका थिए। राशन सम्बन्धी समस्या छ, हुन त देशको आर्थिक अवस्था त्यस्तै नै छ, तर सुरक्षामा अलिकति ध्यान दिनुपर्ने भयो। उदाहरणका लागि काठमाडौँमा हेर्दा 203 रुपियाँले बिहान चिया, अन्डा, त्यसपछि खाना लन्च, त्यसपछि खाजा र बेलुका खाना चार छाक खानुपर्ने उनले गुनासो पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकमा समृद्ध र सुशासनका लागि सरकार केन्द्रीकृत बनेको उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ठोकुवा गरे तापनि हत्याराहरू खुलमखुला घुमिरहेको बताइएको छ। दर्शक, यता सेयर बजारमा उछाल छाएको छ। 3.25 अर्बभन्दा बढीको कारोबार भएको छ भने नेप्से 2000 अङ्कमाथि रहेको छ। झलनाथप्रति माधव कुमार नेपालले कटाक्ष गर्दै पार्टीका समस्या बाहिर लिएर गीत गाउँदै हिँड्ने होइन भन्दै चेतावनी दिएका छन्। यता शिक्षकहरूले विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित गर्न नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उता भौतिक पूर्वाधारमा नयाँ आयोजना प्रस्ताव नेपालले चीनलाई गर्ने बताइएको छ। शान्ति प्रक्रियालाई दाउपेचको विषय नबनाऊ, छिटै टुङ्गाऊ भन्दै अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बताएका छन्।